हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई यो छोटो भिडियोमा, हैन। अनि हामी यो भिडियो एकछिन हेर्नेछौँ, त्यसपछि यो भिडियोको बारेमा छोटो कुरा गर्नेछौँ है त।
हजुरलाई चाहिँ मुलुक बनाउने जिम्मा दियो भने हैन, सम्मानजनक, समतामूलक र समानतामूलक बनाउनको लागि के कस्तो प्रयास गर्नुहोला हजुरको तर्फबाट, यसको उत्तर दिनुहोला।
Can I also have a question in English, please?
I would like to request our judge to please ask the question in English as well.
म नेपालीमै सोध्छु नि है। हजुरलाई चाहिँ जस्तै समानतामूलक, इक्विटी, इक्वालिटी र हैन अनि सम्मानजनक मुलुक बनाउनु पर्यो भने चाहिँ रेस्पेक्टफुल, अनि के कुरामा चाहिँ हजुर उ गर्नुहुन्छ भनेर सोध्न चाहेँ मैले। एन्सर इङ्ग्लिसमै दिँदा हुन्छ।
I believe that if I were, a nation is not built with one thing, and to build a nation, we all need equality, equity, respect, and it is a
अनि अब यो भिडियोमा लेखेको छ अगाडि हैन, जस्तो अब असली गाई जात्रा त यो पो हो त भनेर हैन। अनि कति कमेन्टमा मान्छेहरू हाँसेको पनि छन् हैन। अब लेख्नेले त्यही त हो नि, इङ्ग्लिस बोल्न नजान्ने किन जज बन्ने, इङ्ग्लिस बोल्न नसक्नेले किन जज गर्ने भन्नेहरू टाइपको कुराहरू हैन। अब यस्ता यस्ता जजहरू छन् नेपालमा भन्ने टाइपको कुराहरूले चाहिँ अलि चित्त नबुझेको कुरा है मलाई चाहिँ। भन्दाखेरि अब त्यही हो, त्यो हो भन्दाखेरि इङ्ग्लिस बोल्न नजान्ने भन्दा पनि त्यहाँ इङ्ग्लिस बोल्न जान्ने कि नजान्ने भन्ने प्रतियोगिता चलेको छैन होला सायद हैन। सायद अब त्यो मिस समथिङ के को होला। अनि अब त्यो हिसाबले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जज यदि त्यहाँ जज हैन, अब उसले जज गरिरहेको छ भने उसले उसको क्वालिटी छ, उसले गर्न सक्ने भएर त उसले जजको त्यहाँ स्थानमा छ, ऊ गरिरहेको छ हैन। अनि उसलाई इङ्ग्लिस आएन भने अब त्यत्रो के अरे ऊ त्यसमा के अरे स्टेजमा त्यत्रो बोलिदिने मान्छेहरू छ नि त हैन। जस्तो अब के अरे त्यो सो चलाउँदाखेरि अब बोल्ने मान्छेहरू हुन्छ नि हैन। अब त्यो उनीहरूले चाहिँ बोलिदिँदा, उनीहरूले ट्रान्सलेटर गरिदिँदा चाहिँ हुन्थ्यो जस्तो मलाई लाग्छ क्या। यो हाँसिरहनु पर्ने कुनै कुरा छ जस्तो मलाई लाग्दैन, किनकि अब हाम्रो नेपालमा मात्रै हो बढी जस्तो त्यस्तो कुरा हुने चाहिँ। अब विदेश हैन, विदेशको कुनै प्रोग्रामहरूमा हैन, कुनै कार्यक्रमहरूमा अब त्यत्रो त्यत्रो ठुल्ठुलो वर्ल्डकै पुरा कार्यक्रमहरूमा अब बोल्न जानेन भने ट्रान्सलेटरहरू हुन्छ हैन, ट्रान्सलेट गरिदिने मान्छेहरू हुन्छ। हाम्रो नेपालमा चाहिँ अचम्म छ, अब गाई जात्रा भनिदियो। तपाईँहरूलाई कस्तो लाग्छ हैन? यो चाहिँ मेरो मनबाट निस्केको कुरा हो। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो त्यस्तै कमेन्ट राख्नु होला है।